दर्शक महानुभावहरू सम्पूर्णमा नमस्कार। मेरो नाम हो रतन बुढा। म अहिले अछाम जिल्लाको तुर्माहात गाउँपालिकामा छु, जो कि आफ्नै जन्मभूमिमा छु। आफ्नो जन्मभूमिमा आइसकेपछि ठ्याक्कै आज साउनको 24 गते भयो। अनि देवता पूजाको क्रममा हामी डाँडातिर आउँदै थियौँ। त्यहाँ आइसकेपछि अनि हामीसँग एकजना सानो बाबु भेटिएको छ। अनि यो बाबु के गरिराखेको छ, अनि बाबुको हजुरले बाल पनि देखिसक्नु भएको छ। खै बाबु एकैछिन है, यो बालहरू यो कसरी बन्यो यति सानो बाबुको, अनि मैले यही तपाईँलाई देखाउनुको लागि सानो भिडियो गरिराखेको छु। हजुरहरूले भने यो भिडियोलाई अन्तिमसम्म हेरेर यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला। अनि बाबु शुभ नाम के हो तिम्रो?
सुनबहादुर बुढा।
ए रोशन बहादुर बुढा। अनि तिम्रो घर चाहिँ?
गोदे।
महात गाउँपालिकाको गोदे भन्ने ठाउँमा वडा नम्बर 4 पर्छ है हाम्रो। अनि तिम्रो बुवाको नाम के हो त?
खन्द्र बहादुर बुढा।
अनि बाबु, अनि अहिले कति वर्षको भयो तिमी?
8।
8 वर्षको। अनि कति क्लासमा पढ्छौ?
4।
4मा? ए पढ्ने विद्यालयको नाम थाहा छ?
थाहा छ।
ल नाम भन त।
श्री महालक्ष्मी आधारभूत विद्यालय गोदे 4।
सक्यो। अनि तिम्रो यो बाल सानैदेखि यस्तै थियो बाबु? खै अगाडि यस्तो पल्टाउ त बाल, खै यता ल्याउ त बाल, खै यो सानो बाबुको बाल यति ठुलो छ हेर्नुहोस्। यो बनाउनको लागि तपाईँहरू धेरै ठाउँमा फिल्ममा देख्नु भएको छ होला। हजुरहरूले फिल्ममा कतै पनि यो सुटिङ गर्दाखेरि देख्नुभयो होला, यति ठुलो बाल हुन्छ जो कि उनीहरूको बनावटी हुन्छ होइन, तर यो सानै बाबुको यस्तो बाल छ हेर्नु त। यो कसरी भयो होला? म यो बाबुलाई पनि सोध्छु र उहाँको छिमेकीलाई पनि सोध्छु। बाबु यो तिम्रो बाल सानैदेखि यस्तै थियो? ए सानैदेखि यस्तै त कति राम्रो रहेछ, रमाइलो रहेछ। यो काट्ने कि नकाट्ने अब?
नकाट्ने।
नकाट्ने? ए यो पालेर अनि के बन्न मन छ त बाबु? हिरो बन्ने मन छ क्या होइन? हो? ल बाबुले हिरो बन्ने मन छ भनेर यो पालेको पो रहेछ। तपाईँहरू यो भिडियो हेरिसकेपछि हजुरको छायाङ्कनमा आवश्यक हुनसक्छ होइन, अनि सम्पर्क गर्न सक्नुहुन्छ। सानैदेखि बाबुको बाल यति राम्रो छ। अनि तपाईँहरूलाई आवश्यक भएमा अनि सम्पर्क राख्नु होला हामीसँग। अनि यो बनाउन मात्रै 2-2.5 लाख रुपियाँ खर्च हुन्छ, तपाईँ हामी सबैलाई थाहा भएको कुरा हो। अनि यो ओरिजिनल नेचुरल हो। अनि हजुरलाई आवश्यक पर्छ भने बाबुलाई केही सहयोग गर्न सक्नुहुन्छ।